हेलो गाइज, म हुँ आरती र उहाँ हुनुहुन्छ मेरो हस्बेन्ड सागर र मेरो बेबी डिनु। आज हामी जाँदैछौँ भैरवा एयरपोर्ट। हामी काठमाडौँदेखि भैरवा एयरपोर्ट जाँदैछौँ। नवलपरासीको बर्दघाटमा हामी आज जाँदैछौँ। म एकदमै एक्साइटेड छु, एकदमै खुसी छु र अलिकति नर्भस पनि छु, किनकि आज यो मेरो फर्स्ट भ्लग हो। राति पनि हतार गरी गरी सामान प्याक गऱ्यौँ, अनि बिहान पनि हतार हतारमा उठेर ट्याक्सी बोलाएर अनि ट्याक्सी 6 बजी नै बिहानै हिँडेको। आइपुग्यौँ हामी एयरपोर्ट। एयरपोर्टभित्र छिर्यौँ। नानी खुसी भएर खेलिछिन्, एकदम उफ्रेको उफ्रे गरेर यति खुसी भइन् नानी।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares. Standing right.
हामी एयरपोर्टभित्र छौँ। मौसमको अवरोधको कारणले गर्दा टाइम समयमा सबै प्लेनहरू उडेनन्, त्यही भएर हामी वेटिङ रुममा बसिरहेछौँ। अब कतिखेर हुन्छ थाहा छैन। निन्द्रा अनिदो भएर आँखा पनि सुन्निएको छ। राति सामान प्याक गर्दाखेरिमा ऊबाट निन्द्रा पनि लागेन। 2 घन्टा जति त भित्रै बस्यौँ होला कि हामी। बरु मलाई त बाहिर गएर त्यहाँ प्लेनमा हानेर टिकटक बनाउँला, भिडियो बनाउँला भन्ने सोच थियो। बल्ल बल्ल पालो आयो। ल अब हामी गाडी पनि चढ्यौँ। गाडी चढेर प्लेन नजिकै ल्याएर राख्यो। अनि प्लेनमा भित्र छिर्ने टाइम जम्मा 1 मिनट 2 मिनट होला धेरैमा होइन, म्याक्सिमम्। न त्यो टाइमै दिएनन्। मलाई त कति एकछिनसम्म टिकटक सिकटक बनाउँला भन्ने सोच थियो, टाइमै दिएनन्। भित्रै ल चाहिँ भित्रै पस्नुहोस् भनेर अनि भित्र पसी झन्डै फोटोसोटो खिच्यौँ अनि भित्र पस्यौँ। त्यही बेलामा भित्र पनि बस्यौँ। भित्र गएर फेरि 45 मिनट वेट गराएर पहिला 35 भनेन, अनि फेरि पछि त टाइम लाग्नु भयो, 45 मिनट जति वेट गर्नु पऱ्यो। प्लेनै नचलेर झन् गर्मी भएर भित्र त। अनि त्यसपछि भिडियो सुट गर्दै फोटो खिच्दै बस्दै गरियो।
भित्र त बसिया।
के गरेको होला नानीले फेरि लगेर चोसो पसारेर। प्लेन अब स्टार्ट हुँदैछ, बल्ल जान पाइयो। बस्दा बस्दा यतिकै दिक्क लागिसकेको थियो।
गरिदिनु हुन अनुरोध गर्दछौँ।
ल अब चाहिँ हामी पनि जान पाउनु भयौँ।
उडान अघि बढे मास्कको प्रयोग गर्नुहुन अनि आवश्यक भए मात्र पानीको भात तथा शौचालयको प्रयोग गर्नुहुन। ओर्लिने बेला सुरक्षित दूरी कायम गर्नुहुन।
वाउ, म चाहिँ प्लेनबाट भ्यू लिन मजा, भ्यूको मजा लिन थालेँ। म चाहिँ सिट चेन्ज गरेँ। नानी फेरि यता लेडिज हुँदो रहेछ, त्यही भएर नानीलाई उता बसालिदिएर अनि म चाहिँ लेडिजसँग बसेँ, नानी चाहिँ बाबासँग बसिन्। उहाँ चाहिँ झापादेखि हुनुहुँदो रहेछ, झापा जाँदै हुनुहुँदो रहेछ। नानी चकचक गरेर बाबालाई लाता लाताले हानेछिन्।
चकचक चकचक गरेछिन् बाबासँग बसेर, दुःख दिन्छन् साह्रै, चकचके छिन्। फोटो खिच्दा र भिडियो गराउँदा गराउँदै भैरवा पनि आउनु लागिसकेछ, थाहै भएन। भैरवाको भ्यू हेर्नु त कति राम्रो देखेछ। यो गोल्डन देखिएछ नि जुन, यो चाहिँ गाउँ हो। यतातिर मौसम पनि एकदम घाम लागेको चर्को रहेछ, गर्मी पनि रहेछ। फाइनली भैरवा हामी आइपुग्यौँ, प्लेन ल्यान्ड भइसक्यो।
ल, बुद्ध एयरबाट फाइनली ल्यान्डिङ भएको छ।
ल गाइज, अहिलेलाई भिडियो यहीँसम्म। हजुरलाई कस्तो लाग्यो मेरो यो भ्लग? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। Thank you.